पाखुरा चलेछ भने त बुढालाई किन चाहियो त्यस्तो बुढालाई।
अँ
तर यो किस्मतले साथ दिएन, बुढा थाहा भएन त्यसरी हुन्छ।
अँ अँ
700मा 600मा दिने ढुङ्गा हेरेर हुन्छ नि भाइ, छोरी छोराको पालो जाने त्यही हो।
सबै अँ ए हो हो। अँ, ए
कहिले 3000 त्यो आकुल जुकुलमा राम्रो गराक आयो भने, जस्तै दुईटा तिनटा बिक्यो भने, अनि बेसार हाल्ने, चामल हाल्ने, अलिकता रुजाइदिने पानी हालेर, अनि भिजिन्छ, फुलिन्छ, अनि बल्ल लसक लसक पिस्दिने।
अँ अँ ए पानी भिजाउने। अँ अँ। दिदी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते बाबु, आरामै छु।
तपाईँको नाम के हो?
मेरो नाम पुनम पत्थरकट्टा हो, कुशवाडिया।
पुनम
पुनम कुशवाडिया, पत्थरकट्टा भन्छ।
पत्थरकट्टा भन्छ। घर कहाँ हो?
घर त बुटोल भैरवा भन्छन्।
बुटोल भैरवा। ए हे, अनि यहाँ यो सिलौटो बनाउनुहुन्छ आफै?
आफै बनाउने हो बाबु,
को को हुनुहुन्छ त सिलौटो बनाउनेमा?
कोही हुनुहुन्न, म मात्रै छु एक्लै।
श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान जाडिया थियो, घरमै छोड्थ्यो।
ढाड खानुहुन्थ्यो?
जाँड त बेसरी खानुहुन्थ्यो, दुई चार पैसा कमाएर नदिने, एउटा दुइटा सिलौटा बेचेर आफै खाने, चार चारवटा छोरी छोरालाई कसरी पाल्ने, 5000 कोठा भाडा छ त्यो कसरी तिर्ने, यहीबाट त तिर्ने हो। छोरी छोरालाई न सुबिस्ती दिने, न पढाउने, न लेखाउने, अनि त्यस्तो गरेर त्यही भएर लखेटिदिएको छु बुढालाई।
पहिला त सँगै हुनुहुन्थ्यो।
अब चार चारवटा छोरी छोरा पाए, सँगसँगै पाए।
कति वर्षमा बिहा गर्नुभयो?
बिहा त सानैमा गरे बाबु, अब त्यही होला 15-16, यस्तै 16-17मा गरे।
कति वर्षमा? आफू 16-17 हुँदा बिहा गर्नुभयो।
बिहा मागेर, हामी भागेर होइन, मागेर घरबाटै माइतैबाट
मागेर हो कि भागेर? उहीँ घरबाटै, माइतबाट मागेर बाजा बजाएरै लगे।
लाथ्यो। तर यो किस्मतले साथ दिएन, बुढा थाहा भएन त्यसरी हुन्छ, त्यही भएर बहुत रक्सी खान्थ्यो।
अनि सम्झाउनु भएन, रक्सी खाएर हुनु?
कति सम्झाए, कहाँ लामा कहाँ धामी के गरे, सबै केही पनि भएन।
केही पनि भएन। ए, अहिले उहाँ उतै घरतिर केही गर्नुभएको छ काम घरमा बसेर?
घर अब यही त हो, एउटा दुइटा बुढाले पनि यही काम हो।
न बुढाले उहाँ पनि यही गर्नुहुन्छ। अनि तपाईँले यो सिलौटो बनाउन कसरी सिक्नुभयो?
सिलौटा
कसले सिकायो तपाईँलाई?
हामी तालिम गरे।
तालिम गरेर? बुवा
जस्तो अब बाबुआमाले जान्थ्यो सिलौटा बेच्नलाई,
बाबाले नि यही गर्नुहुन्थ्यो?
अनि हामी केटी केटी बसेर आफ्नो घरको पिसेको सिलौटा हुन्थ्यो नि, त्यसमा छेनो गल्नेर यसरी ठोकेर यसरी बुट्टा बनाउँथ्यो।
अँ अँ बनाउँथ्यो। अँ
बुट्टा बनाउँदा बनाउँदा अरू थोक पनि बनाए, बनाउँदा बनाउँदा सिके, सिकेपछि अब यही पेसा गरे।
अँ सिक्यो। अनि बुवा आमाले बनाएको देखेर आफूले पनि सिक्नुभयो।
हो,
अनि उहीँ बुटोलमै सिक्नुभएको थियो।
त्यही।
बुटोलबाट यहाँ आउनुभयो काठमाडौँ कहिले आउनुभयो, कति सालमा?
आज भए 1.5 वर्ष हुन लाग्यो।
1.5 वर्ष मात्रै।
डेढ
यहाँ यो बस्न दिन्छ, कसले दिन्छ? यसको केही सरकारले केही गर्छ कि भाडा?
नगरपालिकाले आउँछ बाबु, उठाएर ल्याइदिन्छ। यो उतादेखि आउँछ भने नउठायो भने घन छेनो सबै ल्याइदिन्छ, ढुङ्गासितै, केही तिर्दैन।
ए मतलब यसको पैसा सैसा केही तिर्नुहुन्न, यत्तिकै बसिराख्नु भएको छ, बनाउने बेच्ने।
यत्तिकै हो।
अनि यहाँ आएको 1.5 वर्ष, यहाँभन्दा पहिला उहीँ बनाउनुहुन्थ्यो?
वहीँ बनाउनु।
ए उहाँ पनि बेच्नुहुन्थ्यो। अनि यो सिलौटो कति टाइममा बनाउनुहुन्छ एउटा सिलौटो?
केही एक दिनमा कहिले दुईटा बन्छ, कहिले तिनवटा बन्छ, कहिले एउटा पनि अल्छी लाग्यो भने बनाउनै सक्दैन।
ए मतलब रेगुलर काम गरेपछि दुईवटा बनाइन्छ, दुईवटा बनाइन्छ।
हो, दुईटा बन्छ।
अनि यो केबाट बन्छ यो सिलौटो? यो सिलौटो के को, काठको हो कि ढुङ्गाको हो कि के को बनाउनु?
केबाट ढुङ्गा हो, इन्डियन ढुङ्गा रातो।
इन्डियन ढुङ्गा रातो इन्डियादेखि आउँछ?
रातो। इन्डियादेखि नेपालदेखि पनि कालोमा आउँछ, प्यालोमा आउँछ।
अँ
अब खास गरी यतादेखि काट्न दिएन, अनि यही भएर इन्डियादेखि मगाएको।
अँ इन्डियादेखि मगाउनुहुन्छ। अनि यो कहाँ पाइन्छ यहाँ किन्न?
हामी हजुर जतरै ढुङ्गा किन्छन्,
अँ
हजुर जतरै ढुङ्गा किनेर त्यसमा काटेर साइज मिलाएर यही छेनो घनले काटेर बनाएर अनि बल्ल यही छ।
केले काट्नुहुन्छ? कहाँ काट्नुहुन्छ तपाईँ? छैन त यहाँ। ए यहाँ मेसिनले काट्नुहुन्छ होला।
होइन, हातैले काट्ने।
ठुलै ढुङ्गा किन्ने, यस्तो पिस पिस आउँदैन?
ढुङ्गा ठुलै आउँछ, पिस पिस आउँछ, त्यो अफिसबाट आउँछ सरकार।
अनि त्यो कसले गर्छ त फेरि? ए फ्याक्ट्रीबाट गराएर पठाउँछ। अनि एउटा सिलौटो यो छ नि, यसको ढुङ्गा किन्दा कति पर्छ?
यो मात्र कि एउटा सिलौटालाई हजुरलाई एउटा जस्तो त्यो ढुङ्गालाई 3000।
3000 एउटा पिसलाई। त्यसबाट कतिवटा निस्किन्छ?
त्यसबाट 16वटा 15वटा निस्किन्छ।
16वटा।
अब नफुट्यो भने, फुट्यो भने त खतम भइगयो, गयो।
नफुट्यो त्यो 3000को। तर फुट्ने सम्भावना त कम हुन्छ, फुट्दैन।
कम हुन्छ। अब धानले हिर्कायो भने त फुटिहाल्छ एउटा दुईटा त।
फुटिहाल्छ। अनि यो नबनाएको सिलौटो 3000मा किन्दा कति जति पर्छ, कति जति पर्न आउँछ त?
भिडियो गरेको
त्यसबाट कति पिस बन्छ? त्यो 3000को पिस किन्नुहुन्छ नि, त्यसबाट कति पिस यस्ता बनाउनुहुन्छ?
त्यही त, त्यही त 15वटा बन्छ, नफुट्यो भने 16वटा बन्छ, अब फुट्यो भने त खतम भयो।
15वटा। 16। ए, 16वटा 3000मा बन्यो भनेपछि त यसको मूल्य नबनाउँदा त थोरै नै 200 पऱ्यो त।
नबनाउँदा, बनाउँदा मेहनत सेहनत जोड्दा त्यति नै पर्छ।
बनाउँदा। अनि यो सिलौटो कतिमा बेच्नुहुन्छ तपाईँले यो?
यो बिक्री हुन्छ 700 800मा, राम्रो ग्राहक आइदियो भने हजारै दियो।
ए ए, मान्छे हेरेर मूल्य गर्नुहुन्छ?
त्यही।
ए,
अब त्यस्तो कोमलो भइदियो भने तपाईँले के भने 700मा 600मा दिने, ढुङ्गा हेरेर हुन्छ नि भाइ, त्यही भएर यो बलियो ढुङ्गा हो, त्यही भएर अलि बलियो दाम लिन्छन् कि जिन्दगीभरिको जाऊ, छोरी छोराको पर जाऊ, त्यही हो।
600मा। ए हो, यो बलियो ढुङ्गा छ, दाम। ए, त्यसो भए अब यो हामी तपाईँसँग एउटा सिलौटो लिन आएको आज, अनि यो सिलौटो मन पर्यो, त्यसलाई हामीलाई दिन पर्ने भयो, कसरी दिनुहुन्छ त अब?
हजुर हजुर, लैजानु न मिलाएर, ल लैजानु दिदिनु होला हजुरले 700 दिदिनु।
700। त्यसो यसमा अनि पिस्नी पनि आउँछ?
पिस्ने पनि दिदिन्छु हजुर।
पिस्नी पनि। यो कसरी प्रयोग गर्ने त अब ल मसला पिस्दाखेरि?
यो लाएर यसरी चामल र बेसार अनि यता हेर है ढुङ्गा, यो अब मैले ढुङ्गा पिसेँ है, हेर है राम्रोसँग पत्रिकामा छापिदेऊ, यस्तो भन्छ।
यो यहाँ के के हाल्ने सुरुमा?
यहाँ चामल हाल्ने, बेसार हाल्ने सुरुमा पिस्दा, अनि बेसार हाल्ने, चामल हाल्ने, अलिकता रुझाइदिने पानी हालेर, अनि भिजिन्छ, फुलिन्छ, अनि बल्ल लसक लसक पिस्दिने।
सुरुमा पिस्दा? ए, पानी भिजाउने। कति समय पिस्ने सुरुमा?
सुरुमा एकछिन मात्रै पिसेर धोइदिने।
त 5 मिनट जति पिस्ने। त्यो किन सुरुमा चामल पिस्ने कारण?
यो जति अङ्गारो छ नि बाबु, यो सबै बाटो साटोको धुलो सुलो पनि बस्छ यसमा, त्यसैको लागि हामी धुन भन्छ।
बस त।
अब यतिकै लगायो भने पिसेर खायो भने त तरकारीमा किचकिच लाग्छ, त्यही भएर हो।
ए
अब पिसेर यसरी अनि धोएर अनि बल्ल मसाला पिसेर खानु, त्यतिकै नखा भयो।
ए, चामल र बेसार हालेर 5 मिनट जति पिसेर अनि बल्ल मसला पिसेर खाने।
हजुर हजुर,
ए, ल ल दिदी, धेरै धन्यवाद यति कुरा गर्नुभयो हामीसँग होइन, अनि राम्रोसँग गर्नु।
ल ल।
अनि अर्को कुरा, कमाइ कति हुन्छ त एक दिनमा?
कहिले यो व्यापार छिटो हुन्न बाबु, ग्राहक आयो भने कहिले दुईटा पनि बिक्न सकिन्छ, कहिले तिनवटा, कहिले राम्रो ग्राहक चानस लाग्यो भने त 10वटा जान्छ।
आजसम्म 1.5 वर्षसम्म सबभन्दा धेरै एक दिनमा कति बेच्नु भएको छ, कतिवटा?
एक दिनमा मैले अब नढाँटिकन बाबु कहिले 2000, कहिले 1500, कहिले
1500 रुपियाँको।
3000, त्यो आकुल जुकुलमा राम्रो ग्राहक आयो भने जस्तो दुईटा तिनवटा बिक्यो भने त्यस्तै।
दुईटा तिनवटा भन्दा धेरै बेच्नु भएको छैन एक दिनमा।
बिक्री नै हुन्न, यहाँदेखि माथिसम्म छन् बाबु सिलौटामा।
अनि कुनै पनि एउटा पनि बिक्री नभएको दिन छ कि नै?
कहिले त एउटा लोहोरो धरी जान्न। यस्तो यसको मूल्य यो मात्रै बेच्दा 150।
यसको पनि छुट्टै मूल्य हुन्छ? कति हुन्छ यो मात्रै बेच्दा? ए, यो मात्रै नि बेच्नुहुन्छ, सिलौटो मात्रै नि बेच्नुहुन्छ, दुइटै पनि बेच्नुहुन्छ?
नै यसको जोडी यो जोडीमा आउँदैन, यो सिलौटाको बेग्लै आउँछ। जस्तो यो सिलौटा मात्रै आउँछ, लोहोरो बेग्लै आउँछ, जोडी नै आउँदैन।
ओके, जोडी नै आउँदैन।
त्यही भएर त अप्ठ्यारो छ जोडी आएन।
अनि यो अहिले हामीले लाँदा त दुइटा एउटै मूल्य होला नि त?
यो हजुरको लागि एउटै मूल्य हो, जस्तो हजुरले कुरा गर्नुभयो त्यही भएर, नत्र यसलाई बेग्लै 150।
ए, यसलाई फेरि 100 150 हाल्नु।
150 कहिले
ए, त्यो धेरै बेचेको तिनवटासम्म बेच्नुभयो भनेपछि 2000 3000सम्म कमाउनुहुन्छ एक दिनमा।
कहिले कहिले हो।
3000को सामान बेचियो भने कति फाइदा हुन्छ त?
3000को सामान बेच्यो भने त्यही होला 1-2 हजार फाइदा।
2000। अनि यो कहिलेकाहीँ हातमा लागेको, चोट लागेको छ?
हातमा लाग्छ, यहाँ यो हात फुट्यो, यहाँ फुट्यो, अब भोलि टेप लाएर बल्ल बना, त्यस्तो हुन्छ भाइ, के गर्ने दुःखै छ।
ए, अनि।
अनि यो सबै यो काटेर फाल्ने हो?
त्यो सबै यस्तै खाल्टो बनाउने यहाँ।
ए
यो समो छ नि, यस्तै खाल्टो बनाउनु बल्ल त बिक्छ। मान्छेले झिकझिक पनि गर्छन् एउटा सिलौटो लानेमा।
अनि श्रीमानलाई केही खबर पठाउनुहुन्छ त?
हामी केही खबर पठाउँदैन।
पठाउनुहुन्न?
केही जब आफ्नो पाखुरा चलेछ भने त बुढालाई किन चाहियो? त्यस्तो बुढालाई किन चाहियो र? उसले जब कमाएर दिन्न भने त कहाँबाट ल्याउने?
अब यो लान पर्यो, यो हालिदिनुहोस् त्यहाँ है।
हजुर। ल ल ल।
पहिला के हाल्नु त? हालिदिनु हो। ल दिनुहोस्, दिने बेलासम्म ल भयो दाजु।